माननीय सदस्यहरू, अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074लाई राष्ट्रिय सभा अन्तरिम कार्यविधि 2074को नियम 46 को उपनियम 4 बमोजिम अध्यादेश अस्वीकार गर्ने कुनै सूचना प्राप्त नभएकोले अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, मान्य साथीहरू, राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 यो सङ्घीय संसदको लागि एउटा चाहिँ ज्यादै महत्त्वपूर्ण दूरगामी महत्त्वको एउटा अध्यादेशको रूपमा यो आएको छ। नेपालमा स्वास्थ्य शिक्षा अथवा चिकित्सा शिक्षा जे पदावली प्रयोग गर्दा पनि हुन्छ, अलि बढी बोलीचालीमा चिकित्सा शिक्षा भन्ने पदावली प्रयोग भएको छ। यो जुन ढङ्गले नेपालमा यो अगाडि बढ्यो, यसभित्रपट्टि कतिपय विकृति र विसङ्गतिहरू पनि देखा परे। यो विकृति विसङ्गतिहरूबाट मुक्त गर्दै स्वास्थ्य शिक्षालाई गुणात्मक बनाउने, स्वास्थ्य शिक्षालाई पहुँचयोग्य बनाउने र स्वास्थ्य शिक्षालाई आर्थिक रूपमा पनि धान्न सकिने बनाउनको लागि ठुलो छलफल भयो, बहस भयो र संयोग सम्माननीय प्रधानमन्त्रीज्यू अघिल्लो पटक प्रधानमन्त्री हुँदा म त्यतिखेर शिक्षा मन्त्री थिएँ र हामीले एउटा आयोग बनाएर त्यो कामलाई अगाडि बढाएका थियौँ। मन्त्री परिषदले त्यसलाई पास गरेर संसदमा पुर्याउने बेलामा हामीले राजीनामा दियौँ। पछि माननीय अग्नि खरेल मन्त्री हुनुभयो र उहाँले संसदमा ल्याउनु भयो र त्यसपछि अरू दुईजना शिक्षा मन्त्रीहरू पनि रहनुभयो। संसदमा विभिन्न ढङ्गले छलफलहरू भए, तर रूपान्तरित संसदले संविधान सभापछि त्यो कामलाई अगाडि बढाउँदा बढाउँदै त्यो संसदबाट पास हुन सकेन, त्यसमा म जान चाहन्न। र पछि अध्यादेशको रूपमा यो आयो र अहिले यो नेपालको सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र निर्माण गर्न शिक्षाको कोणबाट, स्वास्थ्य शिक्षाको कोणबाट एकदमै आवश्यक एउटा चाहिँ ऐन हामीलाई जरुरी भएको हुनाले यो अध्यादेशलाई हामीले अगाडि बढायौँ र मैले सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ कि आज बिहानको मन्त्री परिषदको बैठकले प्रतिस्थापन विधेयकको रूपमा यसलाई अगाडि बढाउने निर्णय पनि गरेको छ र यसका कतिपय कमी कमजोरीहरूलाई सच्याएर गुणमा आधारित भएको, पहुँचयोग्य र आर्थिक रूपमा चाहिँ सबैको लागि सर्वसुलभ हुने गरी यसलाई अगाडि बढाउनु पर्नेछ। नेपालको सन्तुलित विकासको अवधारणलाई सही ढङ्गले पक्रिने हो भने सहर बजारमा मात्रै यस्ता सङ्घ संस्था खोल्ने खालका सोचलाई नियन्त्रण नगरिकन, नियमित नगरिकन यो वास्तवमा सही ढङ्गले अगाडि बढ्न सक्दैन। यो हाम्रो सन्तुलित विकाससँग पनि गाँसिएको ज्यादै महत्त्वपूर्ण पक्ष हो। यसका बारेमा थुप्रै बाहिरपट्टि चर्चा परिचर्चाहरू पनि होलान्, कति यो कुराबाट चाहिँ भ्रमित पनि हुन सक्नुहुन्छ, तर प्रतिस्थापन विधेयकको छलफलको बेलामा यसका कतिपय सानातिना विषयवस्तुहरूलाई हामी सच्याउनेछौँ र स्वास्थ्य शिक्षालाई, विशेष त चिकित्सा शिक्षालाई मान्छेको जीवनसँग गाँसिएको, यसलाई अझ गम्भीर, अझ संवेदनशील यसलाई बनाएर लैजानको लागि हामीले भूमिका खेल्नेछौँ। यति कुरा राख्दै अध्यक्ष महोदयको अनुमतिले यस सभामा पेश भएको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 74लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेलले पेश गर्नुभएको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074लाई स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।